This is my world and हाँ यार, यकीन ही नहीं होती यार, यस, यकीन ही नहीं होती यार मोटू यार हमारी घर है।
सच्ची।
कसम से यार, है ना, हमारे पास जो भी चीज़ें अभी तो ये मतलब मेरी औकात से मतलब बाहर की चीज़ें पर पता नहीं यार मैंने क्या किया हूँ ज़िंदगी में या क्या मतलब मुझे मतलब किस्मत से लिखी या क्या है, सब कुछ मिल रही है जो सोचा हूँ।
मुझे भी नहीं।
और वही यार, और सारी चीज़ हासिल करनी ज़िंदगी में हो, ऐसे ही करते करते स्टेप बाई स्टेप सारी चीज़ पूरी हो जाए।
It's our first step, guys.
Yes, so thank you so much guys है। अरू म केही भन्दिनँ यार, मलाई त अरू केही बोल्ने मन लागेको छैन, जस्ट एकदमै इमोसनल भइरहेको भनौँ। म बोल्ने बित्तिकै कस्तो त्यो कुराहरू बोल्न चाहिरहेको छु, तर कस्तो त्यो रुने टाइपको हुन्छ नि, एउटा घाँटीमा केही अड्के अड्के जस्तो हुन्छ होइन। सो त्यही हो, love you so much, thank you so much guys for watching our vlog. अनि बिहे हुन्छ यही घरमा, इतना इतना बोल दूंगा, ठीक है। मैंने बोला था बहुत पहले भी, एक गाड़ी, एक घर और एक अपनी बिजनेस या काम कोई भी कुछ सब कुछ जब मेरी होगी ना तब जाके मोटू के साथ शादी करूंगा and I achieve my points and my dreams. वही है बात है ना, सब कुछ जब मेरे पास होगी तब जाके मैं मोटू को शादी करूंगा, नहीं तो क्योंकि मुझे मेरी मोटू को रानी बना के रखनी है। ओके, मेरे लिए नहीं है ये, मोटू के लिए और अजुमा के लिए, ठीक है। सो they are my रानी, वही है, ठीक है। So love you guys so much. अनि चलो तुम ही बोलो यार कुछ, मैं तो कुछ नहीं बोलूंगा।
Okay guys, देखा ना आप लोगों ने, मतलब आयुष is dropping hints for the marriage. अब आप लोग अपनी अपनी जो है ना मतलब ड्रेसेस बनवा लो, मुझे लगता है। Like guys, love you all so.
नमस्ते ढोगदिया सबैजनालाई, मेरो टिकटक फ्यामिली, मेरो युट्युब फ्यामिली सम्पूर्णलाई धेरै धेरै माया। म केही दिनदेखि आफै पनि बिरामी भएकोले हस्पिटल आउजाउ भइराख्नुपर्ने भएकोले र खासै हस्पिटलमै एडमिट हुनुपर्ने थियो, तर म चाहिँ आफै नभएको घरबाटै गएर नै ट्रिटमेन्ट गराइरहेको छु, आफै नै दौडधुप गरिरहेको छु। र हिजो त म धेरै नै सकिनँ, हिजो र आज त अब हस्पिटल जाऊ आऊ अनि कतिपय कामहरू पनि यत्तिकै हस्पिटल जाँदा आउँदा र आफ्नो ट्रिटमेन्ट गर्दा गर्दै रोकी पनि राखेको छ। अनि हस्पिटलको कामले गर्दा नै म त्यति सोसियल मिडियामा एक्टिभ पनि थिइनँ र हिजो त मैले झन् एकचोटि पनि त्यो सकिनँ, किनभने म आफै एकदमै धेरै बिरामी पनि थिएँ अनि केही हस्पिटल जाऊ आऊ गर्ने क्रममा चाहिँ एक्टिभ हुन सकिनँ भनौँ न, आफ्नो हेल्थले पनि साथ दिएन। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ हजुरहरू सबैजनालाई हजुरहरूको न्यानो माया, हजुरहरूले दिनुभएको आशीर्वादले सायद म अलि चाँडो निको भएँ होला भन्ने लागेर चाहिँ हजुरहरू सबैजनालाई मलाई राम्रो विस गर्सेको थियो, गेट वेल सुन भन्नुभएको थियो कतिजनाले इनबक्समा पनि, के भयो, कस्तो हुनुहुन्छ, के हुँदैछ भन्दै कति धेरै जिज्ञासा राखेको थियो। त्यही भएर चाहिँ म अहिले हस्पिटलबाट आएर हजुरहरूमा चाहिँ एउटा हजुरहरूका धन्यवादको लागि चाहिँ यो भिडियो बनाइरहेकी छु। भर्खरै हस्पिटलबाट आएर सबैभन्दा पहिला हजुरहरूलाई नै सम्झेर भिडियो बनाएर इनबक्समा आएका कतिपय कमेन्ट, नकारात्मक कमेन्टहरूले गर्दा चाहिँ बनाउन बाध्य भएँ भनौँ न। हो, म सोसियल मिडियामा क्रियाशील भइसकेपछि सामाजिक सञ्जाल मार्फत मैले आफ्नो सबै जानकारी गराइसकेपछि केही कुराहरू जान्न जरुरी हुन्छ हजुरहरूलाई, तर सबैको आफ्नो व्यक्तिगत जीवन पनि त हुन्छ नि, होइन र हजुर? किनभने जिन्दगीमा सबै कुराहरू सबै भोगेर सहेर डर ठक्कर खाएर म यहाँसम्म आइसकेपछि कति कुराहरू हजुरले कति धेरै कुराहरू नकारात्मक दृष्टिकोणले कति कुराहरू हजुरले आफै प्रश्न आफै उत्तर पनि दिइराखेको छ। ती कुराहरूले मलाई कति धेरै चोट पुर्याउँछ भनेर चाहिँ सोचिदिसेला, किनभने सानो कुराले मलाई अब त्यो चोटतिर फर्किनु पनि छैन, मलाई कुनै विवादमा आउनु पनि छैन। म भनेको विवादमा पर्नै नचाहने मान्छे हुँ, तर कसरी म हो, मैले सामाजिक सञ्जाल पहिला चलाउँदिनँ थिएँ, सायद मलाई बानी नपरेको पनि हुनसक्छ, सामाजिक सञ्जालको यो विवाद कुराहरूमा बानी नपरे पनि हुनसक्छ, तर बानी परे तापनि म विवादबाट एकदम टाढा बस्न चाहन्छु। त्यही भएर मलाई कुनै किसिमको पनि हजुरहरूले मूल्याङ्कन नगरिदिनु होला। म जे छु जस्तो छु एकदमै राम्रो अवस्थामा छु, राम्रो गरिरहेको छु, हजुरहरूकै आशीर्वाद हजुरहरूकै माया ममताले त म अगाडि बढिरहेको छु। म काम पनि गरिरहेको छु। अहिले पो बिरामी भएँ, एकदमै 6-7 दिन भयो मैले केही पनि गर्न सकेको छैन। आफूले गर्नुपर्ने व्यवहारहरू पनि गर्न सकि नै रहेको छैन, किनभने आफू हस्पिटल जाने कि अनि आफ्नो कामहरू गर्ने कि भनेर म चाहिँ यसरी आफै नै विचलित हुँदै काम गर्दै र हस्पिटल आउजाउमै बिजी छु। 6-7 दिन भयो एकदमै यो सामाजिक सञ्जालबाट पनि टाढा नै छु। अनि रह्यो कुरा टिका टिप्पणीमा मलाई विचलित हुने कुराहरू गरिराखेको छ, त्यो गर्न पाउनु हजुरको अधिकारभित्र पनि पर्छ, तर नगर्नुहोस् पनि भन्दिनँ, तर अलिकति मनमा दया भावना राखेर चाहिँ गरिदिनुहोस् होला। म अहिलेसम्म त्यो हजुरहरूको नकारात्मक कुराले विचलित हुने महिला त होइन, तर म धेरैचोटि मरेर बाँचेको मान्छे हो, त्यही भएर फेरि पटक पटक नमारिदिनु होला। मर्नलाई चाहिँ लास नै हुनुपर्छ भन्ने छैन, तर कतिपय कुराहरू के हुन्छ भने म आफू बिरामी छु, आफू एक्टिभ हुनै सकेको छैन, तर इनबक्सको कुराले एकदमै गाह्रो हुँदो रहेछ। हेर्नुहोस् है, बिहान 6 बजेदेखि गएको हस्पिटल, म अहिले आएको भर्खरै, हिजो एडमिटै भएको थिएँ म। अनि हिजो एडमिट हुँदा हुँदै पनि म बाध्यताले, किनभने म हस्पिटल धेरै बस्न नसक्ने भएर फेरि घरमै आएर आफै बेड रेस्ट गरिरहेको छु। यसमा मेरो व्यक्तिगत स्वास्थ्य आफ्नो ठाउँमा छ, तर कति धेरै टिका टिप्पणीले गर्दा मलाई चाहिँ गाह्रो हुन्छ। म त्यो टिका टिप्पणीमा पर्नै चाहन्न। हजुरहरू मलाई हेरिदिनुहोस्, बस मैले के गरिरहेको छु, तपाईँले यस्तो नगरे भए हुन्थ्यो मात्रै भनिदिनुहोस् न, मलाई व्यक्तिगत कुरा मात्रै गरिदिनुहोस् न प्लिज, अरू कुरा के पनि नगरिदिनुहोस्। मलाई हजुरहरूको टिका टिप्पणीको विवादमा ल्याएर बिचमा नपारिदिनु होला। धेरै धेरै धन्यवाद। म जे छु एकदमै ठिक छु। म आफै अहिलेसम्म म 16 वर्षदेखि नै आफै दुःख गरेर यहाँसम्म पुगिसकेपछि अझै पनि हजुरहरूले यति पनि बुझिदिसेन भने कसले बुझ्ने मेरो विषयमा? यति बुझिदिसेला, अरू कुरा केही पनि टिका टिप्पणी नगरिदिसेला। म चाहिँ आफ्नै बाटो आफ्नै गरिखाने महिला हुँ। त्यो यसरी यस्तो त्यस्तो हजुरहरूले जति पनि भनिसकेको छ नि इनबक्सहरूमा, कतिपय कमेन्टहरूमा, तर त्यो मूल्याङ्कन नगरिदिनुहोस् होला। मेरो ठाउँमा बसेर चाहिँ मूल्याङ्कन गर्नुभन्दा पहिला, मलाई लेख्नुभन्दा पहिला चाहिँ एकचोटि मेरो ठाउँमा चाहिँ बसिदिनुहोस् होला। मैले त हेरेकै थिइनँ मोबाइल पनि त्यति साह्रो, हिजोदेखि त झन् टोटल्ली मैले चाहिँ मोबाइलमा भन्दा पनि सोसियल मिडियामा म सकिरहेको थिइनँ। आफ्नै हेल्थको प्रब्लम, ठेउला ज्वरोले गर्दा आफैलाई पनि मलाई गाह्रो भइरहेछ, एकदमै धेरै गाह्रो भइरहेछ। त्यसको बावजुद पनि अब काममा फर्किने निर्णय गरिरहेको छु। होइन, जति बिरामले च्याप्दै गयो गाह्रो हुँदो रहेछ भनेर जबरजस्ती आजदेखि चाहिँ म फेरि पनि आफ्नो जीवन कामको दैनिकीतिर फर्किने जमर्को गरिरहेको छु र हजुरहरूको माया सधैँभरि अँगाली राख्नेछु। मात्र मलाई चाहिँ टिका टिप्पणी चाहिँ नगरिदिनुहोस् होला। हजुरहरूले नबुझेको कुरामा, नजानेको कुरामा मलाई भनिदिनुहोस् होला, व्यक्तिगत कुरामा चाहिँ, तर अरू कुरामा चाहिँ केही पनि नभनिदिनुहोस् होला। हजुरहरूलाई धेरै माया, मेरो हृदयदेखि नै माया छ, किनभने मैले जानेको छु मलाई अस्तिको सौन्दर्य प्रतियोगितामा हजुरहरूको त्यो सपोर्ट थिएन भने सायद हजुरहरूलाई थाहा छ त सबै कुरा, अनि त्यसमा पनि थाहा पाई थाहा पाई पनि मलाई कति धेरै कुराहरू गरिराखेको हुन्छ, त्यो कुरालाई चाहिँ नगरिदिनुहोस् होला सकभर, मलाई झन् गाह्रो हुन्छ। अब 22-23 वर्ष भइसक्यो, लगभग 60 भने नि 21 वर्ष त भइसक्यो त। म त यसरी झेल्दै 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 कतिजनाको उत्तर दिने त मैले, ल भन्छ त हजुरहरू नै भन्छ न त, कति उत्तर दिने। म यसरी आफ्नै गरी खाएको महिलाहरूलाई त यसरी उत्तर दिनुपर्ने हुन्छ भने बिचरा समाजमा केही नदेख्ने, केही पनि जे हुन्छ नि, कसै केही कुरा पनि नदेखेको, अरू परिवारसँग जसरी पनि दबिएर बाध्यता भएकाहरूलाई त कति झेल्नुपर्छ होला। मान्छेहरू किन मर्छन् भनेको त म यस्तो सबै कुरा जानेकोले त यस्तो कुराहरू झेल्नु परेको छ भने अब कति कुरा त कति महिला दिदीबहिनीहरूले जान्छेको हुन्न नि, कति धेरै दबिएर बस्नुपर्ने हुन्छ। लास्ट भनेको उहाँहरू आफ्नो लास आफैलाई मृत्युवरण गर्नुहुन्छ। लास्टमा चाहिँ मान्छेले कठै भन्छ, तर जिउँदाखेरि पनि कम्तीमा हौसला मात्रै दिइदिसेला, अरू केही पनि चाहिएको छैन। आत्मबल नै सबैभन्दा ठुलो बल हो, विश्वास हो जिन्दगी जिउने। त्यही भएर चाहिँ त्यस्तो अनर्थ नलगाइदिनु होला। म चाहिँ त्यो अनर्थ लगाइ माग्नलाई आएको पनि होइन, म आफ्नो गरिखाने मान्छे हुँ। प्लिज मेरो विगतलाई राम्रोसँग बुझेर मात्रै बोलिदिइबक्सेला हजुरहरू। धेरै माया, म धेरै बोल्न चाहन्न। हजुरहरू सबैलाई सधैँभरि माया गर्नेछु र हजुरहरूको मायालाई सधैँभरि अँगालेर अगाडि नै बढ्नेछु। धेरै धेरै माया, लभ you all.